मेरो केही थिएन, सब पुरेर खतम भएको थियो। त्यो बेला ध्यान पनि नानी बाबुमा पर्यो, मेरो बच्चा बाँच्यो है, बच्चा त बाँच्यो, अरू थोक केही छैन। फेरि साथीले आऊ अब दुःख सुख गरी जसरी मिल्छ त्यसरी बसौँ मिलेर भनेर ल्याउनु भयो साथीले। साथीसँगै पालमा बसेँ, साथीकै घर हो यो पनि। उहाँले पनि ऋण गरेर भर्खर बनाउन थाल्नुभएको घर हो, ऋण छ बाँकी उहाँको पनि। आऊ जसरी मिल्छ सानो कोठा एउटा दिन्छु, बस्न हामीलाई पनि साथी हुन्छ, साथी नै हो, मिलिजुली बसौँ, भाडा धेरै लिँदैनौँ, भाडाको पनि के कुरा छ भनेर, के कुरा छ भन्नेमा नतिर्ने नि हुँदैन, उहाँले पनि नलिने कुरा हुँदैन, अलिक धेरै र थोरैमा भनेर। पहिला त हामीलाई कोठा एउटासम्म पनि नपाएको, कति गाह्रो मुस्किल भयो। पालमा बस्यौँ एक महिना जति, त्यसपछि धेरै पानी चिसो हुन्छ भनेर अनि कोठा लिएर बसेको। अब केही पनि चेन्ज भएको छैन। अब बाबा चाहिँको हल्का फुल्का भूकम्पपछि हल्का फुल्का काम हुन थालेको पनि नाकाबन्दीले ठ्याप्पै बन्द भयो। तेल नभएपछि गाडी चलाउन नसक्ने, तेल नभएर गाडी चलाउन नपाएर झन् अलिअलि भएको काम पनि अहिले बन्द भएर कामै नपाएर बस्नु भएको छ। अब काम नभएको त्यही अब महिनैभरि मजाले हुने काम अब महिनाको एक दुई दिन मात्र हुनु भइरहेछ। कहिले तेलको लाइनमा, कहिले कहाँ, त्यस्तो भएर अब के फरक हुनु, त्यही हो, कोठा भाडा तिर्नु परेको छ, झन् मलाई त गाह्रो भइरहेछ। अर्कलेर होइन, ठिक्क मात्र बालेर जसो जसो खा त्यही तरकारी भात पकाउँछु, हल्का चिया बनाउँछु, त्यति नै खान्छु। खासै अरू थोक यताउति बनाएर खानै अब समस्यै छ के। ग्यास सक्यो भने कहाँ जानु, के गर्नु, घरपेटीले पनि माथि दाउरा बाल्नु भएको छ, त्यही छ। अब दाउरा बाल्न नि मलाई त गाह्रै छ, बाबु हेर्ने कि दाउरा बाल्ने कि धुवा आउँछ, त्यही त हो नि आगो बाल्नु। अब फेरि पहिलादेखि मैले दाउरा बालेको छैन, मलाई त बाल्न नि खासै गाह्रो लाग्छ, बाल्न सक्दिनँ, धुवा धुलो त्यही त छ नि, समस्यै समस्या छ। को लागि त अब हाम्रो हात खुट्टा जिउँदैछ होइन, काम गरी खान सक्छु, काम भए राम्रो हुन्छ, काम भएपछि खान पाइहाल्छ। तत्कालीन अब भविष्यको लागि त्यही समस्या भनेको बस्ने ठाउँ छैन, सुकुम्बासी नै भयो, बनाउन गाह्रो छ, कसरी बनाउने, भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ, बनाउन गाह्रो छ। अब त्यस्तै सहयोग गर्नेहरू भइदिए, बस्ने बास दिनु भए, छोराछोरी पढाइदिए, त्यति नै राम्रो।